कम्मर, पिँडौला, घुँडा, एडी, पाइतलाहरू दुख्ने समस्या झेल्दै आइरहनु भएको छ भने आजको भिडियो यसै सन्दर्भमा बन्न गइरहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक, कमेन्ट, सेयर र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज हामी यस्ता किसिमका योग अभ्यासहरू सिकाउन गइरहेका छौँ जसका घुँडाहरूका हड्डीहरू घिसिएका, खिएका हुन् वा लिगामेन्टहरू च्यातिएका हुन् या एडी दुख्ने समस्या हुन् या पाइतलाहरू दुख्ने र पोल्ने समस्या हुन्। यी सम्पूर्ण योग अभ्याससँगै आज हामी सम्पूर्ण शरीरको बडी हिल फ्रिक्वेन्सीका पनि केही यस्ता उपायहरू बताउनेछौँ जसले गर्दा यहाँले यी अभ्यास गरेको 5 मिनटभित्रमै आफूलाई निकै रिल्याक्स, निकै हलुङ्गो र रोगमुक्त भएको अनुभव गर्न सक्नुहुनेछ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। सर्वप्रथम त दुवै खुट्टालाई खोलेर यसरी बसिदिनुहोस्। जस जसको बिहान उठ्दाखेरि कम्मरहरू अकडिने समस्या छ यहाँहरूले सुरुमा यसरी दुवै हातलाई पछाडि टेकिदिनुहोस्, खुट्टाहरू यसरी खोलिदिनुहोस् र यो पाइतलामा यो घुँडा लिएर राख्नुहोस्, पछाडि टेकेको हातमा दृष्टि राख्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 3 2 1। यो घुँडाहरू दुख्ने र हड्डी घिसिएकाहरूले पनि यो अभ्यास आरामसँग गर्न मिल्छ, गरेर हेर्नुहोस्। त्यसपछि दोस्रो स्टेप, यसरी दुवै खुट्टालाई सँगै लिनुहोस्, हात पछाडि टेक्नुहोस्, जति सक्नुहुन्छ यसलाई सँगै लिने प्रयास गर्नुहोस् है। 1 2, जता जान्छ कम्मर त्यसको ठ्याक्क उल्टो दृष्टि, खुट्टाहरू जता जान्छन् त्यसको उल्टो दृष्टि लग्ने। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। मसँगै गर्दै जानु होला। त्यसपछि दुवै खुट्टालाई सिधा राखिदिनुहोस्। सिधा राखेपछि 1 2 3, यताबाट गन्दा पनि तेस्रो, यताबाट गन्दा पनि 1 2 3, तेस्रो, ठ्याक्क तेस्रो औँलामा यसरी हातहरूका औँलाहरूलाई यसरी मोडिदिनुहोस् र यहाँनिर तेस्रो औँलामा यसरी राखिदिनुहोस् र यसलाई तान्नुहोस्, जोडले जति सक्नुहुन्छ तान्दै जानुहोस्। तान्दा तान्दै यो औँलालाई यो पाइतलाको माथिको भागमा छुवाउने प्रयास गर्नुहोस्, जोडसँग तानिदिनुहोस् र यत्तिकै रोकेर राख्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1। अब यसलाई बिस्तारै लैजानुहोस्, अगाडि धकेलिदिनुहोस्, अगाडि पुरा धकेलिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। पुनः तान्नुहोस्, जोडले तानिदिनुहोस् र यो औँलालाई तान्दाखेरि तपाईँले विचार गर्नुहोस् तपाईँको घुँडामा प्रेसर परिराखेको छ। यहाँनिर हामीले औँलो तानिरहेका छौँ, घुँडामा प्रेसर परिराखेको छ र यसलाई तान्दै 11 गनुन्जेलसम्म होल्ड गर्दै श्वास सामान्य अवस्थामा राख्दै पुनः छोड्दै श्वासलाई सामान्य अवस्थामा राख्दै पुनः यहाँ पनि 11 सेकेन्ड अथवा 11 गनुन्जेल यसलाई होल्ड राख्दै यो अभ्यासलाई गर्दै जानुहोस्। त्यसपछि यहाँले बिस्तारै दुवै हातलाई पछाडि टेकिदिनुहोस् र खुट्टाको पाइतलालाई जमिनमा छुवाउने प्रयास गर्दै जानुहोस्। 1, फेरि सिधा तान्नुहोस्, सिधा यसलाई माथि आफ्नो यहाँ माथि लिने प्रयास गर्नुहोस्, पुनः लैजानुहोस्। 1 2 3, मसँगै गर्दै जानुहोला। 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। एकदमै बढी एडीहरूको दुखाइ छ, पाइतलाको दुखाइ छ र घुँडा दुखिराखेका छन् भने कम्तीमा पनि 50-60 पटकसम्म यसलाई लगातार यो अभ्यासलाई गर्दै जानुहोस्। त्यसपछि जति सक्नुहुन्छ पाइतलालाई तान्नुहोस्। तानिसके पछाडि घुँडालाई खिच्नुहोस्, घुँडाको यो हड्डीलाई आफ्नोतर्फ तान्नुहोस्। 1, छोडिदिनु, 2 3 4 5 6 7 8 9 10। फेरि पुनः 1 2 3 4 5 6 7 8 9 10। पुनः 1 2 3 4 5 6 7 8 9 10। अब यो खुट्टालाई मोडिदिनुहोस्। यहाँनिर हातलाई यसरी समाएर हातलाई यसरी राखिदिनुहोस् र घुमाइदिनुहोस् यसरी। 1 2 3 4 5 6 7 8 9 10। उल्टोबाट 1 2 3 4 5 6 7 8 9 10। पुनः यसलाई एकपटक 1 2 3 4 5 6 7 8 9 10। पुनः चेन्ज गर्नुहोस्, अर्को खुट्टालाई लिनु। 1 2 3 4 5 6 7 8 9 10। उल्टो गरेर 1 2 3 4 5 6 7 8 9 10। पुनः 1 2 3 4 5 6 7 8 9 10। यसलाई यहाँ माथि राखिदिनुहोस्। 1 2 3 4। यो हातको यो पाइतलामा यसरी समाएर 1 2 3 4 5। जसको यो पिडौलाहरू फर्किने समस्या हुन्छ, जसको घुँडाहरू दुखेर उसलाई टोयलेटमा बस्नसम्म कठिनाइ हुन्छ, यहाँहरूले आनन्दको साथ 50-60 पटक 1 2 3 4 5 6 7 8 9 10। अझ यसलाई यसरी लिने 1 2 3 4 5 6 7 8 9 10। छोडिदिनु। अर्को खुट्टा अत्यन्त बढी दुखाइ छ भने यसलाई 3-3 राउन्ड गरिदिनु। 1 2 3 4 5 6 7 8 9 10। अलि जोडले अगाडि लिनु। 1, श्वास छोड्दै 2 3 4 5 6 7 8 9 10। बिस्तारै छोडिदिनु। दुवै हातलाई लक गरिदिनु, हातलाई यहाँ भित्र राखिदिनु र सिधा खुट्टालाई तानिदिनु र सिधा खुट्टालाई तानेर यहीँनिर 30 सेकेन्ड होल्ड गरेर राख्नु। जति सक्नुहुन्छ आफ्नोतर्फ तान्ने प्रयास गर्नु, जति सक्नुहुन्छ, ताकि यसको सम्पूर्ण दबाब यो भागमा पर्न सकोस्। 1 2 3 4 5 6 7 8 9 10। 10 9 8 7 6 5 4 3 2 1। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै श्वास छोडिदिनु, श्वाससँग यो खुट्टा छोडिदिनु र अर्को खुट्टालाई पुनः उठाउनु। जुन दुखेको छ, जतिको दुखेको खुट्टो छ त्यत्तिकै अर्को खुट्टालाई पनि बराबर गर्ने गर्नुहोस्, किनकि आज त यो खुट्टाको घुँडाको हड्डीहरू घिसियो, लिगामेन्टहरू च्यातियो भन्न सकिँदैन भोलि यसैको, किनकि यसैमा जोड पर्छ। जब यसमा दुखाइ बढी छ, हामी के गर्छौँ, यसमा सम्पूर्ण शरीरको भार हामीले यसमा राख्छौँ, यसलाई बचाउने प्रयास गर्छौँ। तर हामीलाई थाहा छैन यो पनि हाम्रै खुट्टो हो, यो पनि हाम्रै खुट्टो हो। अथवा सम्पूर्ण शरीरको भार एउटै खुट्टाले कतिन्जेल उठाउन सक्छ। त्यसैले दुवै खुट्टालाई बराबर यही अनुरूप गर्दै जाने। 1 2 3 4 5 6 7 8 9 10। 30 सेकेन्ड होल्ड राख्ने। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै यसलाई छोडिदिने, एउटा हात यहाँ भित्रबाट यसरी राखिदिने, यो हातले यहाँनिर यसरी समाइदिने, भित्रबाट राखिदिने र यो हातले यसरी समाउने। अब यो खुट्टालाई यो हातले सहारा दिँदै बिस्तारै यसलाई जति सकिन्छ माथि तानिदिने, यसलाई पनि 30 सेकेन्ड पुरा रूपमा होल्ड राख्ने। 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै छोड्ने, श्वास पनि छोड्ने, लिने, श्वास पनि भित्र लिने। यसलाई पनि यही सहारा लिँदै 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1 1 2 3 4 5 6 7 8 9 10। विचार गर्ने, सम्पूर्ण प्रेसर यहाँ परिरहेको छ, अतः यसलाई पनि आफूले महसुस गर्दै जाने। अब यो खुट्टाको पाइतलामा यसरी समाइदिने र यो खुट्टालाई यसरी तान्ने। 1 2 3 4 5, भाँच्ने पुरै, आ बन्दैन नगर्ने, बिस्तारै भए पनि 1 2 3 4 5 छोडिदिने। अर्को खुट्टालाई लिने यसै गरेर 1 2 3 4 5। अब यसरी एउटा खुट्टाले विपरीत हात पाइतलामा, विपरीत हात घुँडामा, यहाँबाट सहारा दिँदै धकेल्दै र लिँदै 1 2 3 4 5 6 7 8 9 10 छोड्ने। अर्को लिने 1 2 3 4 5 6 7 8 9 10 छोडिदिनु। दुवै हातलाई माथि लिनु, गहिरो श्वास लिँदै हातलाई बिस्तारै लैजानु। जसको घुँडाको कम्मरको नसा च्यापिएको छ यहाँहरूले यो नगर्ने है, जसको च्यापिएको छैन उहाँहरूले मात्र श्वास छोड्दै जहाँसम्म जान्छ, जबरजस्ती टाउकालाई नलैजाने, बिस्तारै अभ्यास गर्दै जाने। अभ्यास गर्ने क्रममा बिस्तारै जान्छ, तर श्वास सबै बाहिर छोडेर यसरी दुवै हात माथि श्वास छोड्ने, हातलाई यसरी खुट्टालाई लक गरिदिने, सकिन्छ भने हातलाई लक गरिदिने र खुट्टालाई हातको पन्जामा राखिदिने। यही मेरो होल्ड गर्ने 1 2 3 4 5 6 7 8 9 10। नसक्ने जसको जाँदैन यहाँहरूले के गर्ने भने यसरी एउटा सानो कपडा लिने, सानो कपडा लिने, सुरु सुरुमा कसैको पनि जाँदैन, यसरी यसरी कपडा लिने र कपडा लिएपछि जोडले यसलाई तान्ने, यत्तिकै शरीर सम्पूर्ण शरीरलाई स्ट्रेच पुरा सिधा राखेर यसलाई तानिरहने, जोडले तानिरहने। कम्मरमा दबाब परेको छ, घुँडामा दबाब परेको छ, पाइतलामा दबाब परेको छ, एडीमा दबाब परेको छ र यसलाई कम्तीमा 50 सेकेन्ड यानि 1 मिनट लगभग यसलाई यत्तिकै होल्ड गरेर राख्ने अर्को अभ्यास। र अर्को अभ्यास छ, अर्को अभ्यास के गर्ने भने बिस्तारै साँझ सुत्नुभन्दा अगाडि गर्ने अभ्यास। यी अभ्यास भए बिहान गर्ने। अब सुत्नुभन्दा अगाडि चाहिँ के गर्ने त भने जस्तो भोलि बिहान आफूलाई हलुङ्गो महसुस पाउने इच्छा जाग्यो, जहिले बिहान उठ्दा सबै अकडिन्छन्, उठेर हिँड्न सकिँदैन, त के गर्ने भने एउटा लोरी लिने है, लोरी लिने अनि यसरी पेटको बलमा सुत्ने। पेटको बलमा सुतिसकेपछि त्यो लोरीलाई राख्ने यहाँ यो घुँडाको ठ्याक्कै अपोजिट भागमा यसरी राखिदिने। त्यसपछि खुट्टालाई मोड्ने, एउटा हात यसरी टेक्ने, दृष्टि माथि, यसलाई जति सकिन्छ यहाँनिरबाट दबाइदिने, दाबिदिने र यहाँ पनि 30-30 सेकेन्ड होल्ड राख्दै 30-30 सेकेन्ड 1 2 3 4 5 6 7 8 9 10 गर्दै यता पनि 30 सेकेन्ड यसलाई होल्ड राख्ने, हामी 10 सम्म काउन्ट गऱ्यौँ। त्यसपछि यता पनि 30 सेकेन्ड नै होल्ड राख्ने, यसलाई पुनः यसरी गर्ने, त्यसपछि तान्ने। यसले यदि इनकेस तपाईँको कम्मरहरू यहाँनिरको यो भागहरू फर्किने जुन समस्या हुन्छ नि, पिडौलाहरू फर्कने, दुख्ने, यो समस्यालाई पनि यसले ठिक पार्छ। सँगै घुँडाको समस्या पनि यसले ठिक पार्दछ। त अब यसरी जोडसँग तान्ने, 1 2 3 4 5 6 7 8 9 10। यसलाई करिब 5 पटकसम्म यसलाई ओहोर दोहोर गर्ने। हामीले कति राउन्ड गऱ्यौँ? एक राउन्ड गऱ्यौँ, अरू 4 राउन्ड यसलाई पुरा गरिसकेपछि यो अभ्यास सुत्नुभन्दा अगाडि गर्ने भनेर मैले भनिराखेको छु, बुझ्नुहोला। त्यसपछि यो घुँडाको जो अपोजिट भाग हो, यो भागमा छ भने तिलको तेल, छैन भने तोरीको तेल तताएर या यति माथिबाट करिब एक बित्ता माथिबाट यसमा खनाउने पहिले। त्यसपछि यो भागमा पुरा आफै भए पनि यसमा यसरी मसाज गर्दै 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 यसमा मसाज गरेर जाने, मसाज गर्दै जाने, अन्य केही गर्नु पर्दैन सुत्ने समयमा। त्यसपछि तपाईँ बिहान उठ्नुभयो, बिहान उठिसकेपछि यहाँले के गर्ने त भने बिस्तारै मेरो खुट्टा मात्रै हेर्नु होला है, बिस्तारै खुट्टा टेक्ने, उठेको छ, सुतेर उठेपछि यसरी 1 2 3 4 5 6 7 8 9 10। अब अगाडिबाट पनि 1 2 3 4 5, दुवै पाइतला उठाइदिने, 6 7 8 9 10, 1 2 गर्दै यसलाई पनि कम्तीमा 50-60 पटकसम्म यसलाई गर्दै जाने। त्यसपछि मैले बताएको छु यहाँहरूलाई अर्को एउटा निकै सरल उपाय छ, जो उपाय कस्तो छ भन्नुहुन्छ भने जसको अत्यन्त धेरै पाइतला पोल्छ, एडीहरू दुख्छ, यो अभ्यास जो हामीले खुट्टा राखेर यसरी गर्यौँ, यसलाई कम्मर दुख्नेहरूले यसरी पनि गर्न सक्नुहुन्छ। यसरी यसरी हामी पर्वत आसन भन्छ यसलाई, पर्वत आसनमा आएर यसरी 1 2 3, जसको कम्मरमा पनि दुखाइ छ भने यहाँहरूले यसो गर्दा यो अभ्यासले घुँडा दुख्न त छोड्छ छोड्छ नै, यो अभ्यासले एडीको दुखाइलाई पनि कम गरेर लैजान्छ। त्यसै गरी बडी हिल फ्रिक्वेन्सी भनेर बताएको थिएँ, त्यो म बताउने नै छु। त्योभन्दा अगाडि जब हामी खुट्टाहरू धेरै पोल्ने, धेरै दुख्ने, एडीहरू धेरै दुख्ने हुन्छ, यस्तो खालको प्लास्टिकको बोतलमा आइस राखेर, चिसो आइस भन्नाले बुझिहाल्नुभयो, राखिदिनुहोस्। त्यसपछि एउटा कुर्सीमा बस्नुहोस् है, कुर्सीमा बसेर आनन्दका साथ यसलाई के गर्नुहोस् भने यहाँ दुवै खुट्टा राख्नुहोस्, यसरी यसलाई रगडिदिनुहोस्। यसरी कम्तीमा 2 देखि 3 मिनटसम्म यसलाई आनन्दका साथ यसरी रगडिदिनुहोस्। यो जहाँसम्म जान्छ आउँछ, 1 2, यसले तपाईँको पुरा घुँडाको एक्सर्साइज र पाइतलाहरू दुख्ने, पोल्ने, एडीहरू दुख्ने काम एकदमै यो समस्यालाई कम गर्छ, तुरुन्तै यसबाट आराम मिल्दछ। त्यसै गरी अन्त्यमा एउटा एक्सर्साइज छ, जुन एक्सर्साइज छ साइक्लिङ। यसरी आनन्दका साथ बसिदिनुहोस् र साइकल चलाए झैँ यसरी खुट्टाहरूलाई चलाइदिनुहोस्। सुल्टो उल्टो गर्दै बिस्तारै उल्टो पनि जानुहोस्, सुल्टो पनि जानुहोस्। जति पटक मानौ 1 2 3 4 5 6 7 8 9 10 सुल्टो भयो। अब उल्टो 1 2 3 4 5 6 7 8 9 10। फेरि विश्राम गर्दाखेरि बिस्तारै यसरी विश्राम गरिदिनुहोस्, यसरी, जसले ढाडलाई पनि एकदमै आनन्दको अनुभूति ढाडलाई पनि दिएर जाओस्। त्यसपछि हामीले बताउने बडी हिल फ्रिक्वेन्सी भनेको के भन्नुहुन्छ भने हाम्रो सम्पूर्ण शरीरको उपचार हामीसँगै छ, हाम्रै शरीरमा छ भन्ने कुरालाई विश्वास गर्ने भनेर मैले यो कुराहरू बताएको। र यसमा हामी के गर्न सक्दछौँ भने यो युट्युबहरूमा फ्रीमा छ, जस्तै गरेर तपाईँहरू हाम्रो भिडियोहरू फ्रीमा 1 रुपियाँ खर्च नगरेर बस केही समय आफ्नो लागि छुट्याएर तपाईँहरूले दिनुहुन्छ। त्यसै गरेर यो पनि एकदमै नित्यान्त फ्री छ, निःशुल्कमा छ, यसलाई 1 रुपियाँ खर्च हुँदैन। यो हाम्रो 432 हर्ज, 432 HZ यो दाब्नुहोस्। या तपाईँले एउटा हिल म्युजिक पाउनुहुन्छ जुन होल बडी, यो हाम्रो जति पनि सम्पूर्ण शरीर छ यसको लागि हिल गर्ने एक प्रकारको धुन यहाँ भेट्नुहुन्छ है, 432 हर्ज। त्यसपछि यो धुनमा जानुहोस्। यति एक्सर्साइज भइसकेपछि धेरै समय नलिनुहोस्, मात्र 5 मिनट दिनुहोस् है, 5 मिनट मात्रै, 5 मिनट यो तपाईँको लागि दिनुहोस्। सम्पूर्ण व्यायाम गरिसक्नुभयो, जति हामी अघि गऱ्यौँ ती व्यायाम गरिसकेपछि यहाँले केही पनि नखोज्नुहोस् अरू, 432 HZ यति मात्रै, यति दाब्नुहोस्, एक प्रकारको धुन आउँछ यहाँ। यो हाम्रो यसलाई दुवै आँखाहरू बन्द गरिदिनुहोस् र आनन्दसँग यससँग यसैमा डुब्दै जानुहोस्। अब तपाईँले प्रत्येक श्वास लिनुहोस् र त्यो श्वास रूपी मलम जहाँनिर तपाईँको दुखाइ छ त्यहाँनिर गएर औषधिको काम गरिरहेको छ, यो अनुभूतिका साथ श्वास लिनुहोस् र दुखाइ जहाँ छ त्यहाँबाट दुखाइ निस्केर गइरहेको छ, श्वास फ्याँक्दै यही अनुभूतिका साथ गर्दै जानुहोस् है। आज तपाईँहरूलाई थाहा छ कैयौँ नामी नामी मानिसहरू, कतिौँ व्यक्तिहरू केवल आफ्नो श्वाससँग नियन्त्रण गर्नाले, आफ्नो श्वासलाई नियन्त्रण गर्नाले, जस्तो तपाईँहरू सुन्न सक्नुहुन्छ जोय डिस्पेन्जा है, सम्पूर्ण शरीरका मेरुदण्डका हड्डीहरू भाँचिएर अपाहिज भएको व्यक्ति कसरी 2-3 महिनामा दौडिए त? अनि हाम्रो यो घुँडा दुख्ने यी सामान्य समस्याहरू हाम्रा किन निको नहुनन्? हामी के गरौँ, यसरी यो धुनसँगै सम्पूर्ण शरीरमा पोजिटिभ इनर्जीलाई लिएर राखिदिउँ, जो हामीलाई श्वास भनेको युनिभर्सले फ्रीमा दिएको चिज छ। यही फ्रीमा दिएको चिजलाई हामी यसरी प्रयोग गरौँ कि जहाँ यसले औषधिको काम गरोस्। तपाईँको घुँडा दुखेको छ, श्वास तान्दै जानुहोस्, 5 मिनट दिनुहोस्, त्योभन्दा धेरै दिनु पर्दैन। हरेक दिन आजको 5 मिनट मैले 24 घन्टामा 5 मिनट मैले मेरो लागि निकालेँ। तपाईँले गर्व गर्नुहोस्, आज 5 मिनट निकाल्नुहुन्छ, भोलि 10 मिनट, पर्सि 15 मिनट गर्दै जाँदाखेरि तपाईँले 1 घन्टा 2 घन्टा आफ्नो लागि जब छुट्याउन थाल्नुहुन्छ नि, त्यसपछि तपाईँलाई संसारको कुनै पनि रोगले आएर च्याप्न सक्दैन। यो गरेर हेर्नुहोस्, यो अभ्यास गरेर हेर्नुहोस् र यति अभ्यासहरू गरिसकेपछि यो गर्न पनि नबिर्सिनुहोस्। यति 5 मिनट तपाईँले यसलाई समय दिएर हेर्नुहोस्, तपाईँको मात्र 5 मिनटपछि तपाईँको अनुहारमा समेत ऊर्जा अलग आउनेछ, दुखाइ कम भएर त कता जान्छन् जान्छन्। त्यस्तै गरी अर्को एउटा उपाय छ, त्यो हो हाम्रो पाइतलाहरू पोल्ने र दुख्ने, एडी टेक्न नमिल्ने एउटा कारण चाहिँ के हो भने, एउटा कारण हुनसक्छ हाम्रो शरीरको मोटोपन है। हाम्रो शरीरमा जब अत्यन्त मोटोपन छ भने हाम्रो शरीरको भार, सम्पूर्ण भार उठाउन पर्ने जिम्मा कसलाई हुन्छ? खुट्टालाई हुन्छ। त्यसै कारणले हाम्रो पाइतलाहरू, एडीहरू, घुँडाहरू दुख्ने एउटा कारण त्यो पनि हुनसक्छ। त दुब्लो हुनलाई के गर्ने, कसरी शरीर घटाउने? केही गरे घट्दैन, पानी मात्रै पिए पनि घट्दैन, सामान्य खाना खाइराखेको छु, यस्ता किसिमका धेरै प्रकारका बिरामीहरू हामी कहाँ आउनुहुन्छ। त म के भन्न चाहन्छु भने खाना खानुहोस्, मजासँग खानुहोस्, नखानुहोस् हुँदै होइन, खानुहोस्, तर खाना तपाईँले साँझको 6 बजेभन्दा अगाडि खाइसक्नुहोस् र खाना खाँदाखेरि खानामा कार्बोहाइड्रेटको मात्रालाई घटाइदिनु, यानि तपाईँले चिनी घटाउनुहोस्, तपाईँले कोल्ड ड्रिङ्कहरू घटाइदिनुहोस्, तपाईँले यिनी डिब्बामा प्याक भएर आएका जति पनि खानेकुरा छन् यसलाई हटाइदिनुहोस्, घरको खाना खानुहोस्, चाहे तपाईँ रोटी खानुहोस्, चाहे तपाईँ अन्य केही ढिँडो खानुहोस्, जे खानुहोस्, खानालाई बेसरी चपाएर खानुहोस्, तपाईँको वेट आफै घट्छ। र मैले यो बडी फ्रिक्वेन्सी, बडी हिल फ्रिक्वेन्सी भने यसबाट पनि केही नगरेर 5 मिनट बस्दाखेरि म स्लिम भइरहेको छु भनेर घट्दा हेर्दा हेर्दै जो मेनिफेस्ट गर्दा गर्दै पनि मानिसहरूले महिनामा 5 देखि 7 केजीसम्म वेट लस गरेका छन् भने तपाईँले पनि गर्न सक्नुहुन्छ। कार्बोहाइड्रेट बन्द गरिदिनुहोस् र आफूलाई जहिले पनि पोजिटिभ भाइब्रेसनमा राख्ने प्रयास गर्नुहोस्। जहाँ तपाईँलाई राम्रा राम्रा कुराहरू सिकाइन्छ, जहाँ तपाईँले राम्रा राम्रा चिजहरूको अनुसरण गर्न सक्नुहुन्छ, राम्रा राम्रा मान्छेहरूसँग सङ्गत गर्न सक्नुहुन्छ, त्यहाँ जानुहोस्। यदि त्यहाँ तपाईँलाई स्थान छैन, त्यहाँ जान तपाईँलाई सम्भव छैन भने राम्रा किसिमका भजनहरू सुन्ने गर्नुहोस् र पोजिटिभ कुराहरू सोच्दै आउनुहोस्। शरीर आफै बन्छ, शरीर आफै बन्छ। म पनि कुनै समयमा धेरै मोटो थिएँ र अहिले मलाई जे खुवाए पनि, मलाई जस्तो ठाउँमा राखे नि म त्यसरी मोटाउनै सक्दैन। किन सक्दैन भने मेरो नियमित 2 घन्टा बिहान योग हुँदै हुन्छ, त्यसपछि मेडिटेसन हुन्छ, ध्यान हुन्छ, अनेक कुराहरू, खानपान त्यही अनुसारको हुन्छ, त्यसैले मोटाइन सक्दैन। तर तपाईँहरू पनि साँझमा हेभी खानाहरू नखानुहोस्। र घुँडा दुख्ने बिरामीहरू भनेको, घुँडा दुख्ने बिरामी भनेको शरीरमा वात प्रकोप बढेर शरीरका जोइन्टहरू दुख्ने गर्दछ। त शरीरका वात प्रकोपलाई हटाउनका निमित्त के गर्ने भने हरेक हप्तामा सकिन्छ हप्तामा 2 दिन, सकिँदैन हप्तामा 1 दिन उपवास राख्ने। तर पनि अनेकन समस्याले घेरेको छ र अत्यधिक धेरै औषधिहरूको सेवन गर्नुपर्छ। जो कोही खाना खाली पेटमा खानुपर्छ, कोही खाना खाएर खानुपर्छ भने उपवास राख्न पछि राख्नुला। जब तपाईँका शरीरबाट ती औषधिहरू छुट्छन् तपाईँले नुन मात्रै बारिदिनुहोस्। हप्तामा 2 दिन नुन बारेर हेर्नुहोस्। रेगुलर बार्न पनि पर्दैन, आइतबार बार्नु भएको छ बिहिबार बार्नुहोस्। यसरी ग्याप राखेर 3-4 दिनको ग्याप राखेर नुन मात्रै बारिदिनुहोस्। भोलिपल्ट तपाईँको शरीरको दुखाइ 50% घटेको हुन्छ र 50% तपाईँको यो व्यायामले तपाईँलाई कन्ट्रोल गरेर लैजान्छ। गरेर हेर्नुहोस्, गर्न पर्ने आफैले हो, गरेर हेर्नुहोस्। अनावश्यक रूपमा खर्च हुने पैसा, अनावश्यक रूपमा शरीरमा चाहिने नचाहिने औषधिहरू खानुभन्दा यति गरेर आफूलाई समय दिएर हेर्नुहोस्, तपाईँ आफू पनि स्वस्थ रहनुहुनेछ। र यदि तपाईँका साथीभाइले पनि यो समस्या झेल्दै हुनुहुन्छ भने यो भिडियो साथीभाइमाझ पनि सेयर गरिदिनुहोस्, ताकि उहाँहरूको पनि औषधिमा खर्च हुने पैसा, अस्पतालमा लाग्नुपर्ने लाइन, सबै चिजहरू उहाँहरूको पनि बचोस्। तपाईँ पनि सुखी, साथीभाइ पनि सुखी। र मैले जानेका कुराहरू तपाईँहरूसँग सेयर गर्दाखेरि तपाईँहरूको जीवन स्तर जब सुध्रिन्छ भने म पनि सुखी। जय होस्।